यस्तो दामी दामी बुन्नु भएको थियो पहिला त। यो सबै आमाको कला हो। आमा अहिले चाहिँ अल्छी हुनुभएको छ। यो सबै बेसी बुनेर चाहिँ आमाको आँखा दुख्छ अरे नि त अहिले, त्यसले गर्दा चाहिँ बुन्नुहुन्न। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, फेपुलो and welcome to my channel. आज चाहिँ म घरमै छु। यहाँ हुनुहुन्छ आमा। आमा हेलो।
हेलो।
आमाले चाहिँ मलाई सघाउनु हुँदैछ, रोज बनाउनु सघाउनु हुँदैछ। मैले टाइम पाइनँ भनेर चाहिँ, म बेसी बिजी भयो भनेर चाहिँ आमाले सघाउनु हुँदैछ। आमाले पनि पुरा बुन्नुहुन्छ नि, यो सबै आमाले बुन्नु भएको। यहाँ हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउँछु। यस्तोहरू टेबल म्याटहरू बुन्नुहुन्छ नि आमाले। यहाँ हेर्नुहोस् कस्तो दामी छ नि, पहिला बुन्नु भएको आमाले यस्तो छ। आमा अहिले किन नबुन्नु भएको तपाईँले?
अल्छी लाग्छ मलाई, अल्छी लाग्छ। एकचोटि मात्रै हो जोस भनेको, अहिले त मलाई जोसै छैन, अल्छी पो लाग्छ।
यस्तो अल्छी गरेर पो हुन्छ त कहीँ। यहाँ हेर्नुहोस्, यस्तोहरू बुन्नु भएको छ। अहिले चाहिँ आमालाई अल्छी लाग्छ अरे अनि नबुन्नु भएको। पहिला पुरा बुन्नुहुन्थ्यो, यस्तोहरू बुन्नु भएको छ।
स्वेटरधरि बुन्यो।
पहिला हामीलाई स्वेटरहरू पनि बुनिदिनु भएको थियो पुरा। मेरोमा छ त अहिले पनि एउटा स्वेटर, पिङ्क कलरको स्वेटर छ है। यस्तोहरू छ हो, कस्तो दामी दामी बुन्छ कि। अहिले त आमालाई अल्छी लाग्छ अरे। अहिले पनि मैले आमालाई जबरजस्ती बुन्नु लागेको, आमा छिटो बुनिदिनु, मलाई हेल्प गर्नु न, मेरो अर्डर छ भन्दै, म नभ्याउने भएँ भनेर चाहिँ त्यहाँदेखि चाहिँ आमाले बुनिदिनु भएको। यहाँ हेर्नुहोस् कस्तो दामी दामी बुन्नुहुन्थ्यो। अल्छी लाग्छ भन्नुहुन्छ।
अल्छी भयो त अहिले त बुन्नु जोसै छैन। पहिलाको जस्तो जाँगर चलेको भए त म त के के बुन्थेँ नि हौ।
कस्तो अल्छी नगर्नु न अन्त, बुन्नु न। यहाँ हेर्नुहोस् यस कस्तो दामी दामी बुन्नु भएको छ। यो चाहिँ फर्स्टमा बुन्नु भएको होला सिम्पल, त्यहाँदेखि यस्तोहरू छ। अफ पुरा गरम भयो, केस डल्लो पार्छु म त। कस्तो अल्छी गर्नुहुन्छ आजकल त आमा त नि। एक टाइमको जोस मात्रै हो भन्नुहुँदैछ। तर सबै रोज तपाईँ बुनिदिनु आमा।
आमामामा न।
त्यो अलिकति अर्डरको जति
यहाँ एकछिन अलिकति सघाइदिँदैन, यहाँ अल्छी लाग्यो भने सबै बुन्नु अरे, ए ल।
म नभ्याएर सघाइदिनु भएको।
न न न, नभ्याइराख्दैन।
होइन, उयो गरिदिनु न, मेरो रोज जति चाहिँ तपाईँ बुनिदिनु न, अर्डरको रोज जति चाहिँ।
अहँ, म त एकछिन सघाइदिएको मात्रै हो, म त बुन्दैन।
कस्तो छ है?
म सुधी पो बस्छु बरु।
यस्तो दायाँ पहिला यस्तो यस्तो चाहिँ बुन्नु सक्ने र अहिले एउटा रोज पनि बुन्नु नसक्ने तपाईँ।
तिम्रो रोज भन्दा मेरो नि त।
सिम्पल हो?
अँ, सिम्पल हो यो त।
अबि।
तिम्रो रोज त अहिले
नबुनेर पो त तपाईँलाई, यी तपाईँले पनि यहाँ रोजै बनाएर लाउनु भएको छ त यी।
भने त त्यो पहिलाको हो नि त हौ, ए लाठी। फर्स्टमा कस्तो जाँगर चल्थ्यो नि त।
मजा आउँथ्यो है एक टाइम।
कस्तो मजा हुन्थ्यो नि त।
यहाँ पनि त रोजै छ है।
टेबल त्यतिखेरको जाँगर अहिले भए पो तिमीलाई तल्लो छेउ भ्याउँथ्यो।
हो, टेबल छोप्ने, टिभी छोप्ने, सिरक छोप्ने सबै आमाले पहिला पुरा बुन्नुहुन्थ्यो। अन्त आमाको देखेर देखेर लकडाउनमा मैले यो बुनेको। मैले चाहिँ लकडाउनमा बुनेको सेटअप बक्स छोप्नुको लागि फर्स्ट बुनेको मेरो यही हो।
त्यहाँ त्यसको यत्रो टाढो।
यत्रो मात्रै छ मेरो ह्याङ्की जत्रो। उफ, म लिली बुन्छु, तपाईँ रोज बुनिदिनु है मेरो। म नभए भ्याउँदिनँ नि त, भोलि बिहानै दिनुपर्छ।
म त बुन्दिनँ, मलाई जबरजस्ती नगर है। मारागन भिन्छु, मारागन हारागन दे।
कस्तो छ हौ?
अल्छी गयो भने चाहिँ राइस मिल लगाइदिनु।
ओके, म आफै बुन्छु अब, दिनभरि रातभरि लगाएर। अब आमाले बुनिदिनुहुन्न अरे, अन्त म आफै बुन्दैछु। आमाले मेरो क्यामेरै छोपिदिनु भयो ढ्याम्मै आएर कि। यहाँ फ्यान ताप्दै अब बुनिरहेको छु, किनभने भोलि बिहान दिनुपर्ने छ नि त, त्यसले गर्दा चाहिँ बुन्दैछु। फेरि भ्याउँदिनँ नि त बिहान त, बिहान छिटो उठ्छु भन्छु कि जिन्दगीमा अहिलेसम्म म बिहान छिटो उठ्नै सकेको छुइनँ। भगवान् के हो यस्तो। अब यो कलर चाहिँ बुनिसकेँ, अब चाहिँ यो येल्लो कलरको बुन्नुपर्ने छ। अनि चाहिँ भित्र गएर धागो लिएर आएर अब फेरि स्टार्ट गर्दैछु येल्लो कलरको। सेतो भयो, पिङ्क भयो, अब चाहिँ येल्लो बुन्दैछु। अनि भोलि बिहान चाहिँ घरमै लिनु आउँछु भन्नुभएको छ, बाहिर आउनु भएको छ अरे। अब चाहिँ म दिनु गएको, अब चाहिँ म ड्युटी पनि गएको। धन्न छिटो आइदिनु भएछ।